आफ्नो पर्सनल चोइस हो। तपाईँलाई महिनावारी भएकै बेलामा मन्दिर जाँदाखेरि एकदम खुसी मिल्छ भने जानुस्।
तर म मन्दिर जानु पर्यो भने जान्छु, म भाइटिका लगाउँछु, म दसैँमा टिका लगाउँछु। म खासै पूजा आजामा विश्वास त्यति धेरै गर्दिनँ होइन।
अहिले कतिको ब्यारियर छ भन्नाले हजुर एकदम कम्फर्टेबली पिरियड भएको बेलामा टेम्पल्सहरू जानुहुन्छ कि हुन्न, किचनमा जानुहुन्छ कि हुन्न, के छ?
मैले किचन छुन्छु, पकाउँछु, कतिपल्ट त भाइटिका पनि गरेको छु।
20 डेजसम्म रेगुलर नै मेन्स्ट्रुएसन भएको थियो अनि ओभरफ्लो एकदमै। सो मैले चाहिँ गाइनोकोलोजिस्टमा गएर नै मेडिकेसन नै लिने अवस्था भएको थियो।
अरू स्टल्सहरू खुलेको छ कि छैन थाहा छैन, हाम्रो स्टल चाहिँ खुलिसक्यो। अरू स्टल्सहरू खुलेको छ कि छैन थाहा छैन, हाम्रो स्टल चाहिँ खुलिसक्यो। म एकदम सर्भ गर्नु रेडी भइसकेको छु।
नमस्ते, पक्कै पनि देख्नुभयो होला आज हामीसँग को हुनुहुन्छ। नेपालका 9जना मिस नेपालहरू आज एकै ठाउँ भेला हुनुभएको छ र आज उहाँहरूले केही मोटिभेसनल स्पिच दिने कार्यक्रम रहेको छ। विशेष गरी नारीसँग लक्षित रहेर चाहिँ मेन्स्ट्रुएसनको विषयलाई लिएर चाहिँ आज उहाँहरूले एउटा ठुलो इभेन्ट काठमाडौँको भृकुटी मण्डपको यो प्राङ्गणमा गर्नुभएको छ र मेरो साथमा हुनुहुन्छ जेनिसा मोक्तान हुनुहुन्छ र आज उहाँ चाहिँ साउनी बन्नुभएको छ र आज म उहाँको यो स्टलमा आइपुगेको छु। उहाँले आज के के बेच्दै हुनुहुन्छ त? के के बेच्दै हुनुहुन्छ तपाईँले? स्वागत छ।
हाम्रो menu, thank you, thank you, thank you. हाम्रो मेन्युमा आज छ चिकन चप, रोयल आलु भनेको आलु चप, तावा पोर्क र सुकुटी चिउरा।
तपाईँलाई स्पेसली आफूलाई चाहिँ के बनाउन आउँछ?
मलाई सबै बनाउन आउँछ, तर आज चाहिँ मैले बनाएको छुइनँ।
बनाउनु भएको छैन। यो रोयल चप भन्नुभयो भने खासै कस्तो खालको रोयल चप हो यो?
यो आलु चप हो, एकदमै रोयल छ किनकि यसभित्र चिजको स्टफिङ छ। But that's not important, the important is जुन कजको लागि आज हामी ग्यादर गरेको छु सबै former miss नेपाल्सहरू।
Ladies and gentlemen, welcome to Mitini Presents, serving for a cause, celebrating menstruation. हाम्रो इन्स्टलेसन आर्ट हाम्रो बिचमा छ, एउटा हामीले एउटा क्रिएट गर्न खोजेका छौँ।
अहिले स्पिकरमा पनि सुनिराख्नु भएको छ होला, we trying to celebrate menstruation.
We have placards, so if you want to take pictures, please make sure
महिनावारी भनेको एकदमै normal कुरा हो, तर पनि हामीले यसलाई एकदमै बिग डिल बनाउने गर्छौँ कहिलेकाहीँ र विभिन्न ट्याबुहरूसँग Associate गर्ने गर्छौँ।
you take pictures, use the placards that we have. घर नलग्नुहोस्, it's beautiful, but yeah, make sure you visit our installation art बिचमा छ, and don't forget to tag us and write a caption, Mitini Presents, serving for a cause, celebrating with former Miss Nepal, and welcome guys, enjoy the food today.
र यो कारणले गर्दाखेरि धेरैभन्दा धेरै young गर्ल्सहरूले school जानु भनौँ न difficulties face गरेर हुन्छ, अथवा इभन टोइलेट्सहरू विभिन्न ठाउँमा हुँदैन, Sanitary न्यापकिन्स, कपडाको फेसिलिटी अथवा स्पेस पुग्दैन। सो यी सब कामहरू गर्ने मितिनी जुन इनिसिएटिभ छ मित्र समाजले गरेको, उहाँहरूलाई सपोर्ट गर्नुको लागि चाहिँ आज हामीले अवेरनेस प्लस फन्ड रेजिङको कार्यक्रम गरिरहेको।
ओके, पैसा कति भयो त मेरो?
200 रुपियाँ प्लिज।
200 धेरै महँगो भएन?
भएन भएन, 200 रुपियाँमा दुईवटा आलु चप चिज हालेको, त्यो पनि एटिक रेस्टुरेन्टको।
हजुर, र एटिक रेस्टुरेन्टको एउटा आलु चपको 100 रुपियाँ परेको छ र यो सोसल कसको लागि हो र 200 रुपियाँ आज म दिँदैछु तपाईँलाई।
के मेरो फर्स्ट कस्टमर।
हजुर, र हामी न्युज फिल्मी जहिले पनि फर्स्ट नै हुने प्रयासमा रहन्छौँ र
अल the best तपाईँहरूलाई र हाम्रो कजको लागि साथ दिनु आउनु भएकोमा धेरै धेरै धन्यवाद। Enjoy the afternoon and we hope you can celebrate menstruation with all the ladies in your families as well.
thank you.
Thank you.
यो चाख्ने क्रम म गर्नेछु र यसै क्रममा म अब यो कार्यक्रमको विस्तृत जानकारी चाहिँ सृष्टिबाट हुनेछ र सृष्टिलाई म welcome गर्न चाहन्छु। आज हामी यो विशेष इभेन्टमा छौँ, भृकुटी मण्डपमा छौँ र Srishti please.
Thank you so much Anupji. अब म तपाईँहरूलाई यसको बारेमा धेरै जानकारी दिँदै चाहिँ अबको अरू अरू स्टलमा को को हुनुहुन्छ अघि नै भन्नुभयो, एटिक बाहेक अरू धेरै स्टलहरू छ, डल्ले, रोड हाउस, धेरै स्टलहरू छ र अरू को को मिस नेपालहरू कुन कुन स्टलमा हुनुहुन्छ म यहाँहरूलाई घुमाउने छु। यसै गरी ओल्ड हाउस स्टलमा चाहिँ हाम्रो अर्को मिस नेपाल हुनुहुन्छ मलिना जोशी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
र यो आजको इनिसिएटिभको बारेमा पनि थोरै हाम्रो दर्शकहरूलाई केही भनिदिनु न। मेन्स्ट्रुअल इस्युलाई लिएर एकदमै राम्रो कज गर्नुभएको छ होइन, कज लिनुभएको छ मितिनीले, र के भन्नुहुन्छ यस विषयमा, आफूले पार्टिसिपेट हुन पाउँदा कस्तो लागिरहेछ?
हाम्रो लागि चाहिँ यो इनिसिएटिभ चाहिँ निकै नै इम्पोर्टेन्ट छ र यसले चाहिँ डिफ्रेन्ट एउटा स्थान राखेको छ, किन भन्दाखेरि सबैजना मिस नेपाल मिलेर एउटा कजको लागि चाहिँ हामीले पहिलोपटक यस्तो इनिसिएसन लिएको हो होइन। अब मेन्स्ट्रुएसन पिरियड्सहरूको कुरा गर्नु पर्दाखेरि मी पर्सनली पनि लाइक अब त्यो पिरियड हुँदाखेरि भोगेको एक्सपिरियन्सहरू छ होइन। अब गाउँघरमा भएको जस्तो छाउपडी प्रथा त्यस्तो त होइन, तर म पनि एउटा कन्जर्भेटिभ फ्यामिलीबाट बिलोङ गरेको कारणले आफू सुतेको ओछ्यानदेखि लिएर पूजा कोठा र किचन त भइहाल्यो होइन, तर आफू सुतेको ओछ्यान पनि त्यहाँनिर सुत्न पाउँदैन थियो। त्यो सबै कुराहरूलाई बिस्तारै बिस्तारै घरबाट त मैले निकाल्न चाहिँ सकेको छु, तर यो समाजबाट पनि हामीले निकाल्न सक्नुपर्छ होइन। So this is our small initiation. मलाई कति धेरै प्रश्नहरू पनि आएको छ कि लाइक तपाईँहरूले सहरमा किन गर्दै हुनुहुन्छ, गाउँघरमा गएर गर्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो होइन। तर अब सुरुवात जहाँबाट पनि गर्न सकिन्छ, तर अब हामीले चाहिँ सकेसम्म काठमाडौँ अब पढे लेखेका छन् भन्दैमा एकदम मेन्स्ट्रुअल हाइजिनलाई मात्र जे होस् फोकस गर्ने पनि होइन। हामीले काठमाडौँबाट सुरु गरेका छौँ, तर भविष्यमा अवश्य पनि हामीहरूले चाहिँ अरू ठाउँहरूमा पनि जान्छौँ होला भविष्यमा।
So I'm really excited आज crowd.
Best wishes पनि।
Thank you, thank you very much.
यो स्टलमा चाहिँ के के छ हामी थोरै हेरौँ न, हजुरले पनि देखाइदिनु।
या, अब सबै त भइसकेको छैन होइन, स्टार्ट चाहिँ भइसकेको छैन। हामीसँग म्याक्रोन छ डिजर्टमा, हामीसँग चक्लेट पेस्ट्री पनि त्यहाँनिर देख्न सक्नुहुन्छ, स्विट ट्रुथ होइन, हामीसँग डेजर्ट पनि छ।
देखिरहेको छु म।
सो यहाँ छ हाम्रो मेन्यु चाहिँ, हामीसँग पिज्जादेखि लिएर चिकन बाउदेखि लिएर पोटेटो राभियोली अनि स्यान्डविच पनि छ होइन। के खान चाहनुहुन्छ? अब
अहिले फेरि हजुर रेडी पुरै भइसकेको रहेछ।
10 मिनट्समा अभाइलेबल।
म रेडी भएपछि फेरि एकचोटि घुम्न आउनेछु र खाने पनि छु त्यो बेलामा। र हजुरलाई मैले लास्ट एउटा क्वेसन गर्ने चाहिँ, आफ्नो मेन्स्ट्रुअल जब स्टार्टिङमा जब पिरियड्स हुनुभएको थियो होइन, त्यो फर्स्ट एक्सपिरियन्स कस्तो थियो यहाँको, थोरै बताइदिनु।
म चाहिँ एकदम कान्छो होइन, क्लासमा 2 वर्ष कान्छो थिएँ। अनि त्यस पछाडि दिदीलाई पनि कति अगाडि पिरियड भइसकेको थियो। म ग्रेड 9मा पुग्दाखेरि पनि मलाई पिरियड नहुँदाखेरि चाहिँ कहिले हुन्छ भनेर पर्खिरहेको थिएँ। म त एकदम खुसी भएको थिएँ, म नर्मल भयो, नर्मल रहेछु, मेरो केही प्रब्लम रहेन रहेछ बडीमा भनेर, because सबैलाई भइरहेको देखिरहेको होइन। So period is actually a part of a woman होइन। So I was very happy, period मलाई भयो भन्दै निस्केको थिएँ म टोइलेटबाट होइन।
happy हुनुहुन्थ्यो?
अब कोही कोही त रुन्छन् भनेको थिएँ, के भयो होला कसो भयो होला, तर I was so prepared for this, किनभने मलाई अलिकति ढिलो पनि भयो र मैले छिटो पढेको कारणले चाहिँ म ग्रेड 9 कि 10 पुग्दाखेरि मलाई पिरियड भएको थियो होइन। सो it was like अलिकति रिलिफ नै भएको थियो मलाई चाहिँ।
Thank you so much. हामी फेरि पनि घुम्दै आउनेछौँ। Thank you so much. Okay, त्यसै गरी अर्को स्टलमा the house of करिममा हुनुहुन्छ एकदम ब्युटिफुल फर्मर मिस नेपाल हुनुहुन्छ उषा खड्गी हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Hi, thank you. Namaste everyone.
Okay, यो मलाई थोरै घुमाइदिनुहोस् न, यो हजुरको स्टलमा के के पाउँछ आज, पहिला त्यहाँबाट सुरुवात गर्न चाहन्छु।
Let's के अरे chicken Kolkata biryani and biryani actually my favourite Indian foods.
हजुर, बिरयानीको लागि
त्यसपछि बिरयानी त झन् धेरै फेभरेट।
हजुर
अलिकति कार्बोको टेन्सनले मात्रै नखाने हो, अदरवाइज I love biryani.
हजुर,
त्यसपछि paneer roll and chicken roll, this three special आजको।
के के पाक्यो त यहाँ चाहिँ?
भर्खर अब इन्स्टलेसन भर्खर सक्यो, अब चाहिँ बिस्तारै स्टार्ट हुन्छ। सो आम हाउस अफ करिम, आज मेरो स्टल चाहिँ this one is my stall.
र यो एकदमै राम्रो इनिसिएटिभको लागि हजुरहरू पनि एकदम एक्टिभली पार्टिसिपेट भएको म देखिरहेको छु आज होइन। के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई? अब कतिजना चाहिँ यो मेन्स्ट्रुअल इस्युको बारेमा चाहिँ बोल्न पनि चाहनुहुन्न होइन, अझै पनि ट्याबु नै छ हाम्रो नेपालमा चाहिँ होइन, यसलाई ट्याबु नै लिनुहुन्छ र कसरी भन्न चाहनुहुन्छ उहाँहरूलाई, कसरी बुझाउन चाहनुहुन्छ यो आज इनिसिएटिभको बारेमा?
पिरियड नै भएन भने संसार नै रहँदैन होइन, यो जुन जीवन चक्र नै रहँदैन, मानव जातिको अन्त नै हुन्छ। त्यही कारणले गर्दा पिरियडलाई चाहिँ किन हाम्रो बुढापाकाहरूले त्यसरी एकदमै अछुत भनिएको भनेर अहिले बुझ्दै गएर सोच्दा चाहिँ अचम्म लाग्छ कि सायद जानकारीको कमी हो, सायद डिस्क्रिमिनेसन हो। र अहिलेको जेनेरेसन चाहिँ एकदमै एक्टिभली लागेको देखेँ मैले यसमा। र मैले किचनमा छुन्छु, पकाउँछु, कतिपल्ट त भाइटिका पनि गरेको छु होइन पिरियडमा।
केही ब्यारियर छैन,
छ घरमा मम्मीले थाहा पायो भने गाली गर्नुहुन्थ्यो, तर मेरो लागि चाहिँ वर्षमा आउने चाड वर्षमा एकचोटि आउँछ, तर पिरियड चाहिँ हरेक महिना आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो गरेर पाप लाग्छ भने मलाई लागोस् भन्यो। तर यस अहिले पनि म मन्दिर चाहिँ छुन्दिनँ, मन्दिर चाहिँ जुन रेगुलर हामी पूजापाठ गर्ने चाहिँ गर्दिनँ, तर वर्षमा आउने चाडलाई चाहिँ मेरो पिरियडले चाहिँ रोक्दैन। घरमा गाली चाहिँ खान्थेँ, खान्छु पनि, तर मेरो लागि महिनामा आउने एभ्री मन्थ आउने पिरियडको लागि म वर्षमा आउने एक दिनको चाडलाई रोक्न सक्दिनँ। त्यो विषयले गरेर म अगाडि बढेँ। र पहिला पहिला एकदम गाली खाइन्थेँ, ए के गरेको होला यसो भन्थ्यो, किचनमा पकाउँदा पनि गाली खान्थेँ, तर किनभने भोक लागेपछि अब कसले पकाएर दिन्छ भनेर कुर्ने। फेरि मेरो मिन्स पिरियडमा चाहिँ मिन्स हुँदा चाहिँ अलिक गाह्रै हुन्छ मलाई, 3 डेज त मैले एकदम पर्मानेन्ट रेस्ट नै गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ मलाई फुड एकदमै जरुरी हुन्छ, खाइरहनुपर्छ टाइम टाइममा, किनभने खान मन लाग्दैन, ब्यालेन्स डाइट चाहिन्छ।
ब्यालेन्स डाइटको पनि चाहिन्छ।
अनि को बसेर चाहिँ मलाई बिहानदेखि बेलुकासम्म पकाएर खुवाउने, I have to cook अनि I have to eat. र त्यो गरेर किचनमा छुन्छु। मेरो छोरीलाई पनि मैले बाउन्ड्री लगाएको छैन कि किचनमा छुनु हुँदैन, पकाउनु हुँदैन भनेर लगाएको चाहिँ छैन।
ओके, हजुर पनि तराईबाटै बिलङ गर्नुहुन्छ होइन, फर्स्ट टाइम पिरियड हुँदाको एक्सपिरियन्स भनिदिनु न कस्तो थियो?
फर्स्ट टाइम पिरियड हुँदा त मैले आमालाई पनि भन्नु सकिनँ, आमालाई लाज लागेको मसँग। मैले मेरो काकीलाई भनेँ, किनभने काकीले चाहिँ मलाई अगाडिदेखि काउन्सिलिङ गराउनु भएको थियो। एक्चुली अब काकीलाई मेरो माले नै भन्नुभयो हो यस्तो यस्तो हुन्छ भनिराख, तर आमा र छोरीको यो विषयमा कुरा हुँदा लाजको विषय हुन्थ्यो क्या हामी बेला। Yes, I was 13 years old, शनिबारको दिन थियो, पूजा गरेर मन्दिरबाट आएको थिएँ। मलाई एक किसिमको चिसो फिल भयो शरीरको, एकदम हुन्छ नि मेरो पेन्टीमा। अनि मैले गएर चेक गर्दा ब्लड देखेँ, म यति नराम्रोसँग काँपेँ, डर लागेर मुटु ढुकढुक भएर नर्भस भएको के म।
भएको होला
हुन्छ भनेर थाहा छैन, तर त्यस्तो हुन्छ भनेर थाहा थिएन। I thought एकदम थोरै के हुन्छ नि, एकदम थोरै ड्रप मात्रै देख्छ जस्तो लाग्दा एकदम एक्सेस देख्दा त डर लाग्यो। एन्ड
त्यसको बारेमा अगाडि नै ज्ञान नभएर हो सायद।
होइन, ब्लड आउँछ, बडीबाट आउँछ भन्ने थाहा थियो। I thought अब ड्रप आउँछ सक्यो क्या, तर जुन एक्सेस हुन थाल्यो अनि म त स्कुल नै गइनँ 4 दिन त। त्यसपछि पनि मैले यो कुराहरू चाहिँ मेरो काकीसँग एकदम सेयर गर्थेँ। अनि पछि मालाई पनि भन्न थालेँ कि, अनि मैले अहिले आएर मालाई भन्छु, मा त्यति बेला तपाईँले किन प्रपर, मैले नै भनेर काकीले भने हो, तर हामीलाई चाहिँ छोरीसँग यस्तो कुरा गर्न लाज हुन्छ भन्थ्यो अरे कि, छोरीसँग यस्तो कुरा गर्नु हुँदैन, हेप्छ भनेर भन्थ्यो भन्नुहुन्थ्यो कि मम्मीले। त्यो कारणले गर्दा चाहिँ हामीले थर्ड पर्सनबाट चाहिँ तिमीलाई यो कम्युनिकेट गराएको। यस, अब त्यति बेला हामीले खुलेर गर्न सकेन, तर मेरो छोरीको बेलामा चाहिँ मैले उसलाई एकदमै राम्रोसँग कम्युनिकेट गरेँ। यस्तो हुन्छ, एक किसिमको मेन्टली स्ट्रेस हुन्छ, त्यो ब्लड एकैचोटि देख्ने बित्तिकै डर लागेको जस्तो हुन्छ, ज्वरो आएको जस्तो हुन्छ। त्यो कुराहरू मैले उसलाई खुलेर कम्युनिकेट गरेँ। Yes, it is important to communicate कि बडीमा आउने चेन्जेसदेखि लिएर पिरियडमा हुँदाको दुखाइदेखि लिएर सबै कुरा चाहिँ गर्नु जरुरी छ। तर thank God मेरो छोरीलाई त्यति गाह्रो चाहिँ हुँदैन।
Thank you so much हामीसँग कुराकानी गरिदिनु भयो, एकदमै खुसी लाग्यो मलाई। र आज सबैजनाले रेड रेड लाउनु भएको छ, म यही नोटिस गरिरहेको छु, यो मेन्स्ट्रुअल इस्युलाई नै लिएर रेड लाउनु भएको।
We are celebrating menstruation, so ब्लडको colour red हुन्छ, मायाको कलर रेड हुन्छ। त्यो कारणले गर्दा यस रातो रङ चाहिँ विवाहमा पनि चाहिन्छ होइन, सिन्दुर पनि लगाइन्छ। जब रातोलाई यति स्वच्छ मानिन्छ, यति धेरै पवित्र मानिन्छ भने पिरियडमा बग्ने रातो रगतलाई चाहिँ किन पवित्र नमान्ने, किन सेलिब्रेट नगर्ने भनेर हामीले आज रातोलाई चाहिँ हाम्रो ड्रेस कोड बनाएर सबैले लगाएर आएको छौँ। हस्, thank you.
Thank you so much ma'am. र यसै क्रममा चाहिँ अर्को स्टल प्रिवे नेपालमा हुनुहुन्छ, एकदमै सुन्दर, एकदमै गर्जियस फर्मर मिस नेपाल हुनुहुन्छ सुगारिका केसी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you very much. यो नो लेस तपाईँ पनि एकदमै राम्रो देख्नु भएको छ, खालि रातो लुगा मात्रै मिस भएछ आज।
यो आजको इनिसिएटिभलाई लिएर के भन्न चाहनुहुन्छ? एकदम एक्टिभली इन्भल्भ भएको देखिरहेको छु होइन, के भन्नुहुन्छ यो इनिसिएटिभलाई लिएर?
सबैभन्दा पहिला तपाईँलाई मेरो स्टलमा स्वागत छ। म चाहिँ प्रिभेलाई रिप्रेजेन्ट गरिरहेको छु आज। अब यो इनिसिएटिभ अधिकांश मिस नेपालहरूसँग सायद तपाईँले कुरा गरिसक्नुभयो होला। अब बारम्बार हामीलाई प्रश्न आउँछ कि के गर्नुभयो तपाईँले समाजको लागि, देश विकासको लागि के गर्नुभयो? हुन त त्यो कुरालाई सर्ट गर्नलाई हामीले गरेका त होइनौँ, तैपनि हामी सबैजना सँगै भयौँ भने राम्रो काम थालनी गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि हो। हामीले मितिनी फाउन्डेसनसँग, मितिनी इनिसिएटिभसँग मिलेर हामी फर्मर मिस नेपाल्सहरूको समूहसँगै आयौँ। महिनावारीको सचेतनाको कार्यक्रमको लागि यो इनिसिएटिभ आज हामीले सुरुवात गरेका छौँ। यहाँ कसकोमा धेरै मान्छे आउने, को एकदमै राम्री भन्दा पनि कसरी सकिन्छ हामीले बढीभन्दा बढी मान्छेहरूलाई चाहिँ यो बारेमा इन्फर्मेसन्सहरू प्रोभाइड गर्न सक्छौँ भन्ने विषयमा नै हामी छौँ। त्यसै we very excited, everyone is very excited आज।
र कतिपयले चाहिँ क्वेसन गर्दै हुनुहुन्थ्यो, मैले पछाडि सुनिरहेको थिएँ होइन, यो इनिसिएटिभ चाहिँ यहाँ क्यापिटल सिटीमा गर्न छाडेर चाहिँ अलिकति गाउँघरतिर गर्नुभएको अझै इफेक्टिभ हुन्थ्यो कि भन्ने पनि कुरा आइरहेको थियो, के भन्नुहुन्छ यस विषयमा?
एकदम ठिक कुरा हो त्यो, तर यो काम काठमाडौँ भ्यालीभन्दा बाहिरको लागि नै गरिया काम हो खासमा। यो आजको जति पनि स्टल्सहरू छ, एक त हाम्रो डेसिमिनेसन is important message दिनको लागि। काठमाडौँमा हेर्नुहोस्, अधिकांश ठुल्ठुलो मान्छेहरू यहीँ बस्छन् होइन, नाम चलेका मान्छेहरू त्यहीँ बस्छन्। छातीमा हात राखेर कसैले पनि भन्न सक्दैन कि उसको घरमा विभेद छैन भनेर। हामी ठुलो ठुलो नारामा भन्छौँ, भाषणमा भन्छौँ, तर फर्केर जाँदाखेरि 4 दिन सबैलाई घरमा अप्ठ्यारो भएकै हुन्छ। इन that scenario Kathmandu भ्यालीभित्र पनि आवश्यक छ। अब तपाईँको प्रश्नमा जान्छु, काठमाडौँ भ्याली बाहिर गरे भए असाध्यै राम्रो हुन्थ्यो। Yes, we do agree that. आज जति पनि स्टल्सहरूमा तपाईँले खाना खानुहुन्छ नि, त्यो पैसाको सर्टेन अमाउन्ट पैसा चाहिँ हामीले मितिनी इनिसिएटिभमा दिन्छौँ र त्यो पैसा चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर कतिपय स्कुल्सहरूमा अझै पनि बाथरुम छैन। बाथरुम नभएको कारणले गर्दाखेरि महिनामा 4 दिन बहिनीहरू स्कुल जान सक्दैनन्। त्यसलाई तपाईँले एजुकेसन क्यालेन्डरमा हेर्नुभयो भने वर्षमा 15देखि 13% स्टुडेन्ट्सहरू, फिमेल स्टुडेन्ट्सहरू स्कुल जान पाउँदैनन्। त्यसैले त्यो बाथरुमहरू बनाउनको लागि, प्याड डिस्ट्रिब्युट गर्नको लागि, विभेद हटाउनको लागि नै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। यहाँबाट उठेको पैसा काठमाडौँ भ्याली बाहिरकै स्कुलमै जान्छ।
र हजुर चाहिँ कतिको छातीमा हात राखेर भन्न सक्नुहुन्छ त मेरो घरमा चाहिँ यो प्रब्लम छैन, यो विभेद छैन भनेर?
म क्षेत्री फ्यामिलीमा जन्मेको है, मेरो हजुरबुवा हजुरआमा सबै हुनुहुन्थ्यो। पहिलो महिनावारी मैले मजाले बारेको, 8-9 दिन घरबाट निस्किँदै ननिस्किकन, किनभने प्रेसर आएको थियो है। त्यसैले एकदमै मन नलागी नलागी बारिएको। तर दोस्रोचोटि पनि बार्नुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ मेरो आमाले रिभोल्ट गर्नुभयो, अब नगर्ने भनेर। र त्यो सामान्य प्रकारको विभेद सबैले फेस गऱ्यौँ। तर विवाह पश्चात तर अब इनिसिएटिभ्सहरूमा काम गरियो, बाहिर गइयो, सामाजिक अभियानहरूमा लागिसकेपछि चाहिँ यो होइन रहेछ, यो त गलत कुरा हो भनेको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै परिवर्तनहरू ल्याउँदै गइयो। अब मेरो विवाह भयो बाहुनको फ्यामिलीमा, जहाँ एकदमै तपाईँको पूजा आजा धर्मलाई एकदम विशेष मान्यता दिने, आजको भोलि नै तपाईँले यस्तो नगर्नुहोस् भनेर उहाँहरूको त्यो सेन्टिमेन्टमा हर्ट हुन्छ नि त। त्यसैले अब मेरो विवाह भएको करिब करिब 7 देखि 8 वर्ष लाग्न लाग्यो। 7 वर्षमा किचनसम्म जाने भएको छ। अब कसैलाई प्रब्लम छैन, मैले पानी छोयो भने खासै प्रब्लम हुँदैन, थोरै थोरै, किनभने यो कुनै पनि तपाईँको हाम्रो यो सोचको कुरा हो कि। सो तपाईँलाई पनि मन्दिरभित्र छिर्न खोज्नुभयो भने सायद तपाईँको त्यो आत्माले दिँदैन क्या, कि हामीलाई यति नराम्रोसँग पाठ पढाइएको छ कि छोयो भने म त पापै लाग्छ कि होइन, मेरो त बिग्रिन्छ नै कि भन्ने छ। त्यो इम्पोज भएको कुरा भएको भएर नि अलिकति समय चाहिँ लाग्छ। परिवर्तन चाहिँ धेरै आइसक्यो। मैले आफैले हेर्दा हेर्दै पनि मेरो फ्यामिली मेम्बर्सहरू चेन्ज हुनुभएको छ र अझै पनि चेन्ज गराउनेतर्फै लागिरहेको छु म।
र अझै पनि गाउँघरतिर या त सहरतिर पनि ट्याबु छ एउटा चाहिँ, अब महिनावारी भएको बेलामा चाहिँ मन्दिर जान नमिल्ने।
कस्तो काम परिआएको
ओके, महिनावारी भएको बेलामा चाहिँ मन्दिर पनि जान पाइँदैन, पूजा आजा गर्न पाइँदैन, मन्दिरको टेक्न पनि पाइँदैन भनिन्छ होइन। कतिको यसलाई यो स्टेटमेन्टमा चाहिँ कतिको सहमत हुनुहुन्छ यहाँ?
अनि त्यो तपाईँको पर्सनल चोइस हो, आफ्नो पर्सनल चोइस हो। तपाईँलाई महिनावारी भएकै बेलामा मन्दिर जाँदाखेरि एकदम खुसी मिल्छ भने जानुहोस् होइन, तर महिनावारी भएको बेलामा 4 दिन मन्दिर नजाँदा तपाईँलाई खुसी मिल्छ भने पनि ठिकै छ। तर महिनावारीमा मन्दिर जानु र नजानु ठुलो कुरा होइन कि, महिनावारी हुँदाखेरिको विभेद ठुलो कुरा हो। त्यसैले यहाँ नआऊ, यो ठाउँमा नछौ, किचनमा नजाऊ, छुट्टै बस, पूजामा के दसैँमा टिका नलगाऊ, तिहारमा टिका यो विभेद हो। यो विभेद हटाउनुपर्छ। मन्दिरभित्र जाने नजाने तपाईँको आफ्नो पर्सनल चोइस हो त्यो चाहिँ।
ओके, यो बारेमा धेरै कुराकानी भयो होइन। अब चाहिँ हामी खानेकुरातर्फ लागौँ न, के के छ?
आज प्रिवेमा छौँ हामी होइन। ल हेर्नुहोस्, तपाईँलाई म भन्छु है, तपाईँ भेजिटेरियन भने मैले थाहा पाइसकेँ अघि न, म पनि भेजै हो। त्यसैले we have कति रोल छ आज, त्यसपछि कति रोल भेजमा पनि छ, कति रोल नन भेजमा पनि छ। स्लाइडर भनेको तपाईँको बर्गर, मिनी बर्गर्सहरू छ र हटडग छ, चार चार थरी छ। तपाईँ के खानुहुन्छ ल भन्नुहोस्?
कति रोलै भेजमा। ओके, यो प्रिवे नेपालमा आज यो स्टलमा बस्नु भएको छ होइन, प्रिवे नेपाल चाहिँ कतिको जानुहुन्छ त? पार्टी कतिको गर्नु?
कहिले काहीँ गइन्छ। म पार्टी त खासै म एकदमै धेरै आउट गोइङ मान्छे होइन, म त्यति धेरै पार्टीहरूमा गएको हुँदिनँ। त्यो सोसियल ग्यादरिङ्सहरू भएको बेलामा चाहिँ I do go there, कहिले काहीँ गएको हुन्छु।
ओके, हस्, हामी फेरि पनि घुम्दै घुम्दै आउनेछौँ।
घुमेर आउने बेला
म कति roll. Okay, thank you so much.
सँगै खान्छौँ। हस्, thank you.
Okay, यसै गरी मैले पछाडि मालविकाजीको स्टल पनि देखिसकेँ, मालविका सुब्बाको। अब हामी उहाँको स्टलतिर जानेछौँ। उहाँ के के बेच्दै हुनुहुन्छ आज म त्यो यहाँहरूलाई देखाउनेछु। त्यसै गरी रिभाइभ यो स्टलमा चाहिँ फर्मर मिस नेपाल, एकदमै ट्यालेन्टेड, एकदमै गोर्जियस मिस नेपाल मालविका सुब्बा हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
अलिकति आज हजुरलाई सन्चो छैन हो?
होइन, why?
त्यसो सन्चो नभए जस्तो देखिरहेको छु थोरै नि।
No, not necessarily. I am very perfect, I am very healthy, I am very happy. Show एकदम राम्रो भइरहेछ।
ओके, यो इनिसिएटिभलाई लिएर आज हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, कसरी इन्फर्मेसन दिनुहुन्छ उहाँहरूलाई हजुरको थ्रुबाट?
मितिनी इनिसिएटिभ चाहिँ मित्र समाजको एउटा सानो प्रोजेक्ट हो। सानो त नभनौँ, बिस्तारै ठुलो हुँदैछ। जति पनि हामीले रेस्टुरेन्ट्सहरूमा देख्छौँ र त्यो प्याड्सहरू फाल्ने एउटा सानो मितिनीको भाँडा देख्छौँ, जस्तै for example this is the one, यस्तो भाँडा देख्छौँ। अहिले यसको मैले कभर निकालिरहेको छु because अहिले आज हामीले यसलाई डोनेसन बक्सको रूपमा हामीले प्रयोग गरिरहेछौँ। सो यसमा चाहिँ हामीले हाइजिनिक तरिकाले हाम्रो प्याड्सहरू डिस्पोज गर्न सक्छौँ। यसै प्रोजेक्ट मार्फत चाहिँ उहाँहरूले काठमाडौँ भ्यालीभित्रका, अहिले चाहिँ त्यसमा सीमित छ होइन, सरकारी स्कुलमाहरूमा टोयलेटहरू सफा गर्ने, त्यसपछि हाम्रो बहिनीहरूलाई प्याड्सहरू वितरण गर्ने र मेन्सुरेसन हेल्थ एन्ड हाइजिनको बारेमा अवगत गराउने कामहरू गर्दै आइरहनु भएको छ। र यसमा चाहिँ हामीले फर्मर मिस नेपाल्सहरूले सहयोगार्थ गरेर आज यो कार्यक्रम हामीले गरेका छौँ।
ओके, यो स्टलमा चाहिँ के के छ, के के पाक्दैछ हामीलाई त्यो पनि थोरै इन्फर्मेसन दिनु न।
खानामा चाहिँ I think there is sure हामीसँग we have wings, breaded chicken छ, गार्लिक चिकन छ, पोटेटो छ, बेजिङ चिकन छ। सो रिभाइभ पार्कलाई मैले आज रिप्रेजेन्ट गरेर गरिरहेको छु र जति पनि रेस्टुरेन्ट्सहरूले मितिनी इनिसिएटिभलाई सहयोग गर्दै आउनुभएको छ अहिलेसम्ममा, त्यही रेस्टुरेन्ट्सहरूलाई धन्यवाद ज्ञापन गर्दै हामीले उहाँहरूकै स्टल्सहरू आज राखेका छौँ।
र हजुरको चाहिँ यो मध्येको फेभरेट कुन हो? हजुर एकदम खान रुचाउने चाहिँ कुन डिस हो?
एक्चुली खान भ्याएको छैन because म आएदेखिको एकदम बिजी भएर कहिले प्रेससँग बोल्ने, कहिले मान्छेहरूसँग फोटो खिच्ने, अनि हाम्रो यही इनिसिएटिभको बारेमा बोल्ने कार्यक्रमहरू हामीले धेरै गरिरहेछौँ होइन। So I think I'm trying to be vegetarian अहिले, सो मेबी the potato, आलु नै मिठो छ होला।
ओके, यहाँको पिरियड एक्सपिरियन्सको बारेमा पनि मैले थोरै सोध्न चाहेँ होइन। फर्स्ट टाइम पिरियड हुँदाको त्यो एक्सपिरियन्स कस्तो थियो, कतिको ह्याप्पी हुनुहुन्थ्यो या त एकदम ट्रमा जस्तो भएको थियो, के भएको थियो त्यो बेला?
पिरियड्स भएको फर्स्ट टाइम चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मलाई पहिला नै अवगत भइसकेको थियो राजस्वला हुँदा के गर्नुपर्छ, के गर्नु हुँदैन।
आफूले आफूलाई टेक केयर गरिहाल्नुपर्छ, प्याड लगाइहाल्नुपर्छ भनेर म जानकार थिएँ। तसर्थ मैले त्यसलाई नर्मली नै लिएँ, मलाई त्यस्तो डर चाहिँ लागेन। बिस्तारै बिस्तारै पिरियड पेनले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ हुन्थ्यो, तर I was very normal, मलाई केही पनि भएन त्यस्तो।
हजुरको घरभित्र के छ? यो हुन्छ नि पिरियड हुँदाखेरि किचनमा जाने या त टेम्पल जाने त अलाउ छ कि छैन, कतिको त्यसमा चाहिँ अलिकति नजाऊ भनेर कतिको हस्तक्षेप आउँछ, के छ थोरै भनिदिनु न।
मेरो आमाको घरमा चाहिँ कहिले पनि त्यस्तो भएन, किनभने हाम्रो त्यस्तो हुर्काए त्यस्तो कहिले पनि थिएन। हामीले पूजा पनि गर्थ्यौँ, टिका पनि लगाउँथ्यौँ। श्रीमानको घरमा आइसकेपछि चाहिँ भान्सामा छिर्न नहुने जस्ता कार्यहरू भए, तर मैले आफ्नो लडाइँ लडेँ, मैले उहाँहरूसँग कुराकानी गरेँ। अहिले म जान्छु उहाँहरूको घरको अब मेन पूजा गर्ने ठाउँमा चाहिँ म जाँदिनँ, तर म मन्दिर जानु पऱ्यो भने जान्छु, म भाइटिका लगाउँछु, म दसैँमा टिका लगाउँछु। म खासै पूजा आजामा विश्वास त्यति धेरै गर्दिनँ होइन, तर मैले गर्नुपर्ने जति सबै गर्छु। मैले कहिले पनि अब पिरियड्स भएर मैले मेरो काम रोक्न चाहिँ दिएको छैन, मेरो लाइफ रोक्न दिएको छैन।
Thank you so much.
Thank you so much, bye.
र यसै गरी अर्को मिस नेपाल इभाना मानन्धर पनि आइसक्नु भएको छ यो इभेन्टमा। हेलो, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
र हजुरको यो स्टल कता हो?
नाङ्लो हो मेरो आज।
नाङ्लो हो?
गोपाल अङ्कललाई चाहिँ आज पुरै प्रमोट गर्नेवाला छु म।
हामी नाङ्लोतिर जाउँ न त अब।
गोपाल कृष्ण। स्योर, हुन्छ। First of all, thank you है for having us here, part of हाम्रो मितिनीको मित्र समाजको यो कार्यक्रममा आउनुमा हामीलाई एकदम खुसी र एकदम गर्व महसुस भएको छ, महिलाहरूको कार्यक्रममा आएर हामीले सपोर्ट गर्ने। अनि तपाईँको नाम चाहिँ?
मेरो सृष्टि।
Okay Srishti, so nice to meet you. हजुर,
र हजुरलाई हुन्छ नि यो पिरियडकै बारेमा आज कुरा भइरहेछ होइन, र ड्रेस कोड पनि रेडै छ। यो रेड कलरलाई हुन्छ नि, यो पिरियडको यो रेड कलरलाई चाहिँ एकदमै अरू कलरलाई एकदम एप्रिसिएट गरिन्छ हाम्रो समाजमा भने यो पिरियड कलरलाई चाहिँ अलिकति डिस्क्रिमिनेसन भएको हामी देख्छौँ होइन। के भन्नुहुन्छ यस विषयलाई लिएर?
के को बारे भन्नुभयो? रेड।
पिरियडको रेडलाई चाहिँ अलिकति इग्नोर गर्छ मान्छे होइन, यो विषयमा चाहिँ बोल्न चाहँदैनन्, के भन्नुहुन्छ यस विषयलाई लिएर?
सर्वप्रथम न्युज फिल्मीलाई नमस्कार। मेरो रेड कलर, रातो भनेपछि त एउटा महिलाको फेभरेट कलर नै होला होइन? र यो ब्लड जुन हामीले मेन्स्ट्रुएसन बारे हामी कुरा गर्छौँ, I think त्यसमा त हामी गर्व गर्नुपर्छ that we bleed. So यसलाई चाहिँ एउटा पोजिटिभ र एउटा सकारात्मक मात्रै नभइकन एउटा हाम्रो महिलाको चाहिँ सिम्बल भनौँ न, महिलाले चाहिँ के भन्छ, सिम्बलाइज गर्ने कलर भनेर चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ। अनि रेड भनेको त एउटा एकदमै पोजिटिभ, ब्युटिफुल लभको कलर हो। एन्ड I think यसलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ and we should be proud that we menstruate and we have periods भनेर भन्नुपर्छ।
एक्ज्याक्टली। र हजुरको स्टल कता हो? हामी त्यतै गएर कुराकानी गर्छौँ।
तर हाम्रो अहिले माथि जानुपर्ने भएको छ, सो सरी।
ओके, त्यसै गरी हामी अर्को स्टलमा आइपुगेको छौँ। डल्ले लेखिरहेको छ पछाडि देख्नुभयो होला। र हामी यति बेला चाहिँ फर्मर मिस नेपाल निकिता चाण्डक, जो चाहिँ भर्खरै डेब्यू गर्दै हुनुहुन्छ साङ्लोबाट उहाँ हुनुहुन्छ। निकिता चाण्डक चाहिँ यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
के लिएर बस्नुभएको छ बोर्डमा? के छ? I am against menstrual taboos, are you भन्दा यस I am. Okay, यहाँ के के छ आज थोरै भनिदिनु न, डल्लेमा थोरै यस विषयमा नि कुराकानी गऱ्यौँ।
डल्ले अभियसली मोमोजको लागि स्पेसल नै हो, लाइक इन अल काठमाडौँ नै डल्ले भनेको त फेमस नै हो मोमोज भन्ने बित्तिकै। So we have, as you see यता भेज स्टिम मोमो, झोल मोमो भेज, अनि मोमो स्टिममा चिकन, अनि झोल मोमोमा पनि चिकन छ।
ए भनेपछि भेजको लागि पनि रहेछ यहाँनिर।
Favorite snack of all Nepalese, momos basically.
हजुर कतिको खानुहुन्छ मोमो?
धेरै खान्छु। या भेज हो म चाहिँ, सो म स्टिम मोमो चाहिँ खान्छु भेज। या
र आज एकदमै राम्रो इनिसिएटिभ लिएर आउनुभएको छ होइन, एकदम एक्टिभली लागेको पनि मैले देखिरहेको छु। धेरै मिस नेपालहरू हुनुहुन्छ, अलमोस्ट 10-11 जना हुनुहुन्छ होइन। कसरी लिनुभएको छ यो कजलाई हुन्छ नि, जस्तै अब यो कज चाहिँ गाउँघरमा गर्दा अझै इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो, के भन्नुहुन्छ यस विषयलाई लिएर?
त्यो ट्रु हो, तर जे होस् I think we start from somewhere, so why not start from here, जता it's accessible, it's easy for all of us. So अब स्टार्ट गर्दै जाँदा त्यहाँसम्म पनि पुग्ने एउटा छ, एम्बिसन छ, so hopefully will be there also. Yeah,
हामी पिरियडको सबै मिस नेपालहरूलाई चाहिँ फर्स्ट एक्सपिरियन्स उहाँहरूको कस्तो थियो फर्स्ट टाइम पिरियड हुँदा त्यो मोमेन्टहरू हामी सोधिरहेको थियौँ। हजुरलाई पनि हामी त्यो क्वेसन गर्छौँ, त्यो फर्स्ट टाइम पिरियड हुँदा चाहिँ एकदम खुसी हुनुहुन्थ्यो कि एकदमै ट्रमाटाइज हुनुहुन्थ्यो कि के थियो त्यो बेलाको मोमेन्ट, थोरै सेयर गरिदिनु न।
I think first time menstruation हुँदा त्यो एउटा रेस्ट्रिक्सन्सहरू त हुन्छ नि घरमा, किचनमा नछिर्ने अर पूजा कोठामा नछिर्ने, त्यो रेस्ट्रिक्सन थियो। अनि त्यो चाहिँ it felt bad because you're not free anymore, त्यो चाहिँ एउटा फिलिङ थियो। बट मेरो चाहिँ फेरि 20 डेजसम्म रेगुलर नै मेन्स्ट्रुएसन भएको थियो अनि ओभरफ्लो एकदमै। सो मैले चाहिँ गाइनोकोलोजिस्टमा गएर नै मेडिकेसन नै लिने अवस्था भएको थियो। सो त्यो चाहिँ एउटा मोमेन्ट थियो where I saw my mom and mom was so unhappy कि के हुँदैछ मेरो छोरीसँग। त्यो हेर्दा म चाहिँ अति रोएको थिएँ। एक दिन रक्षाबन्धनको दिन थियो अनि म अति रोएको थिएँ। अनि मलाई चाहिँ कसरी सुताउनु भएको थियो भने टाउकोमा चाहिँ पिल्लो नै अनि खुट्टाको तल चाहिँ पिल्लोहरू हालेर सुताइदिनु भएको थियो। अनि भाइहरू आइसकेको थिए रक्षाबन्धनको टाइम। म यति रोएँ, यति रोएँ अनि यति विक फिल गरेँ त्यो बेला चाहिँ गएर राखी खालि यसरी टच गरेर मात्र we went to the hospital directly. अनि त्यहाँ इन्जेक्सनहरू लगाइयो अनि I was given medication 6 मन्थ्सको लागि नै। सो त्यसपछि चाहिँ तर त्यो पनि एउटा नर्मल हुँदो रहेछ, like start because it's the beginning of something, so it is not always like त्यो 4 days or 7 days मात्र हुन्छ भन्ने हुँदैन। सो त्यो पनि एउटा गर्ल्स जुन चाहिँ जसलाई चाहिँ अहिलेसम्म भएको छैन अनि मेरो जस्तो मम जसले चाहिँ आफ्नो लाइफमा त्यस्तो एक्सपिरियन्स गर्नुभएको थिएन अनि डराउनु भयो त्यो बेला, सो उहाँहरूलाई पनि थाहा हुनु जरुरी छ त्यो चिज चाहिँ। हजुर।
हुन्छ नि, अहिले कतिको ब्यारियर छ भन्नाले हजुर एकदम कम्फर्टेबली पिरियड भएको बेलामा टेम्पल्सहरू जानुहुन्छ कि हुन्न, किचनमा जानुहुन्छ कि हुन्न, के छ?
सो यो भनेको सबै आफ्नो माइन्डसेटको हो होइन। अब कति समयदेखि आफ्नो ट्रेडिसनहरू फलो आउँदै गर्दा त्यो एउटा माइन्डसेट बसिसकेको हुन्छ। सो मेरोमा चाहिँ पूजा कोठा जान चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, बाँकी चाहिँ म सबैतिर जान्छु, किचनहरू एभ्रिथिङ। पूजा कोठा मन्दिर जान चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, बट स्टिल एकचोटि चाहिँ म गएको छु। नेपालगञ्जको एउटा मन्दिर छ, त्यहाँ चाहिँ गएको छु म। सो त्यो पनि अब छुट्टिँदै जाँदैछ। अनि for sure like generation wise everything will get better. It has gotten better to this position. Now it will get even better. So मेरो छोरी चाहिँ पक्कै पनि कम्प्लिटली फ्री हुनेछ, त्यो चाहिँ पक्का हो।
र हजुरले एकदम राम्रो मेसेज पनि दिनुभएको थियो, ब्युटी विथ पर्पजमा पनि यही कुरा निकाल्नु भएको थियो, मेन्स्ट्रुएसनकै इस्यु निकाल्नु भएको थियो होइन, एकदमै राम्रो पनि रेस्पोन्स पनि पाउनु भएको थियो। के भन्नु छ, त्यो थोरै मेमोरिजहरू छ त्यो बेलाको?
या, सो त्यहाँ अलिकति म पश्चिममा गएको थिएँ दैलेखमा, अनि त्यहाँ चाहिँ अलिकति सक नै लागेको थियो मलाई। अब छाउपडी हटहरू थियो सानसानो, त्यहाँ बस्ने होइन, अनि त्यो पनि कस्तो डार्क, कस्तो टाइनी, जान पनि अप्ठ्यारो हुने। म भित्र पनि पसेर हेरेको थिएँ होइन, अलिकति डर्टी टाइपको नै हुने, त्यो लेफ्ट आउट लुगाहरू के के हुन्छ नि, लेफ्ट आउटहरू सामानहरू त्यो सबै त्यहीँ स्टोरेज गर्ने अनि त्यहीँ केटीहरू बस्ने क्या। सो त्यो अनहाइजेनिक भयो। अनि त्यहाँ दुधहरू खान नदिने, because दुध खायो भने गाईलाई भैँसीलाई केही भइदिन्छ भन्ने त्यो सोच राख्ने होइन। सो त्यो थियो, बरन्डामा सुताउने, अनि सो त्यो सबै हेर्दा चाहिँ सक लाग्ने। अनि एकजना आन्टीलाई चाहिँ मैले ऱ्यान्डमली एक ठाउँमा चिया खान बस्दा सोद्धा चाहिँ थाहा पाएको, she had only two set of clothes रे। अनि त्यो पनि कस्तो लाइक टोटलमा नि दुई जोडी कपडा मात्र हो उहाँसँग।
चेन्ज गर्न
अनि एकचोटि हुँदा लाइक पिरियड्स हुँदा चाहिँ अनि अन्डरगार्मेन्ट्स पनि नलाउने, सो धोती जस्तो लाउने, धोतीलाई नै कोचेर खुट्टाको बिचमा राख्ने अनि खेतीमा चाहिँ जाने काम गर्न, अनि राति पनि त्यसैमा सुत्ने, अनि अर्को दिन बिहानै अब नुहाउँदा चाहिँ त्यसलाई पुरा सफा धोएर सुकाइदिने अनि अर्को जोडी लुगा लगाउने क्या। अनि पुरै दिन फेरि त्यही कोचेर राख्ने अनि पुरै ब्लिडिङ त्यसैमा भइराख्ने। It's so unhygienic होइन। So that was like a very shocking thing for me to know. So त्यसमा त्यहाँ पनि काम गर्दा चाहिँ रमाइलो लाग्यो, because as I told सबैजनाको आफ्नो ट्रेडिसन हो। सो यति लामोदेखि त्यो ट्रेडिसन फलो गरिराख्नु भएको होइन, मैले जाने बित्तिकै तपाईँको यो ट्रेडिसन गलत हो, यो हो भन्न मिलेन होइन। अभियसली म त उनीहरूको लागि, उनीहरूको समुदायको लागि त बाहिरको मान्छे हो है। सो बाहिरको मान्छे हो होइन। सो उनीहरूको समुदायको लागि चाहिँ हामी काठमाडौँदेखि कोही पनि जाँदा बाहिरको मान्छे हो, उनीहरूले हामीलाई एक्सेप्ट छिटै गर्नु हुँदैन। सो मैले चाहिँ कस्तो भन्यो भन्दा आफ्नो हेल्थको स्वास्थ्यको लागि चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर त्यो हिसाबले चाहिँ मैले भनेँ, रादर देन सेइङ कि तपाईँहरूको ट्रेडिसन गलत हो भनेर त्यो चाहिँ भनिनँ। मैले भनेँ म पनि पूजा कोठा जाँदिनँ, म पनि पूजा कोठा जाँदिनँ, मेरो घरमा पनि किचनमा जान अलाउड छैन, तर जे होस् यति चाहिँ लाइक स्वास्थ्यको लागि हामीले यस्तो यस्तो गर्नुपर्छ, नत्र यस्तो हुन्छ भनेर त्यो सबै चाहिँ मैले इन्फर्मेसन त्यसरी दिएको थिएँ। So they accepted me well, so I am happy. Yeah, त्यो पनि सक्सेसफुल भयो थियो त्यो बेला। हजुर।
News for me, always exclusive.